ल है, बिदाको दिनमा हामी यसरी तामा खोज्न हिँड्दैछौँ होइन। आज शनिबारको दिन छ ट्याक्कसँगले। रविन्द्र पुरै तामा हन्टरभन्दा पल्लो छेउ देखिरहेछ। भर्खर निर्मित बाटो पनि एकदम सजिलो भएको रहेछ यता। 82-83को बाटो यहाँ हिँड्दाखेरि यसो झार समाउनु पर्ने हुन्थ्यो, अहिले अझ मजाले हिँड्ने ठाउँ भएको रहेछ। ल यतातिर मकै पनि पाकिसकेको रहेछ हो। ल है, लहरे आँप भनेको यही हो साथी हो। आज ए
तेरो र मेरो।
एक दुईवटा टिपौँ न त उत्तर दाइ, अब यसो घरबेटीलाई नसोधिकन। कस्तो ठिक रहेछ माल। यस्तो हुन्छ यो फल चाहिँ। यो फललाई चढाक्क यसरी फुटाउनुपर्छ। खै फुटेन। यस्तो हुन्छ यो चट्टसँगले लहरे आँपभित्रको फलभित्रको। ल यो लहरे आँपका छेउमा ल फुटाउँदा हामी अलिकति पाकेको रहन्छ र पनि ठिकै छ। त्यसरी फुटाउने चलन छ। ए दुई भाइले यसरी फुटाएपछि
ए उनको झन् चकमा।
कस्तो रहेछ? गुलियो रहेछ कि अमिलो रहेछ त?
यो त गुलियो छ, पाकेको चाहिँ अलिक गिलो गिलो हुन्छ कि।
एक उत्तर दाइले पारा आएन क्या भन्दा नि खानु ठिक रहेछ।
आयो सर।
ल है मकै बाँचिँदैछ है मकै। ल है ल है, के छ त भाइ, कस्तो लाग्दैछ तामा?
एकदम सर, तर कमिला रहेछ कि सर, एकदम जोगेर।
भुसुना जोगिनु पर्यो।
लु तपाईँहरूको तामा, तर भिडियो चाहिँ नबनाउनु न सर।
धन्यवाद छ भाइलाई। ल है तामा हेर चट्ट
त्यही काटिदिउँ
राख्नु होला नि
यो खालको भनिदिनु रहेछ अझै
त्यो खालको चाहिँ हो नि।
काट्ने। ल ठिक छ।
एउटा त राख्नुपर्छ, एक दुईवटा त। तल फेदमा
यो क्या?
कमिला रहेछ है, कमिला
हजुर सर।
कालो रहेछ नि।
अर्को ऊ त्यो एउटा।
ल है अझै अरू पनि आउँदैछन्। उत्तर दाइ कस्तो लाग्दैछ तामा टिप्दा आजको?
राम्रै रहेछ।
ल है
यसको खालको चाहिँ राम्रो हुन्छ, यो चाहिँ हुर्किसकेको रहेछ।
कुन चाहिँ अलिक केलाउनुपर्छ होला होइन। ल है अब चट्टसँगले यो हामी केलाउँदैछौँ। केलाएपछि यस्तो हुँदैछ। केलाउने क्रम जारी छ।
केलाउनु चाहिँ गाह्रो रहेछ।
अनि केलाउन बनाउन पनि अब यो पहिलो प्रक्रिया न हो। ल आज हामी यस्ता साथीहरूसँग पुष्कर सरको बारीमा बाँस केलाउँदैछौँ। होइन उत्तर दाइलाई गर्मी भएको ए जाडो भएको? म त यतिकै खलखल भइसक्यो।
ल है, कता छ? ए तामा हामी यसरी भाँच्दैछौँ, यो भालु बाँसको तामा। भन्दा नि म चाहिँ भिडियो मात्र गर्दैछु है। आइसकेको छ